स्वामित्व लिन चाहन्छ कि यद्यपि मैले निर्णय गरिसकेको छु, हाम्रो चाहिँ निर्णय भइसकेको छ। अब चाहिँ नेपाल भाषा र चाहिँ मैथिली भाषाको भाषापछि तेस्रो भाषा तामाङ भाषा हुन्छ राष्ट्रमा प्रयोग हुने नेपाली भाषाको अतिरिक्त। त्यो हाम्रो कार्यक्रम छँदैछ, अब हामी सुरु गर्छौँ त्यो, होइन। दोस्रो कुरा भयो। अब तेस्रो कुरा चाहिँ अलिअलि मिडिया काउन्सिलको कुरो पनि उठेको छ, होइन। मिडिया काउन्सिलको कुरा के मात्रै हो भने मिडिया काउन्सिल विधेयक संसदमा थियो, म आउँदाखेरि मैले त्यसलाई चाँडोभन्दा चाँडै प्रयोग गरेँ, के अरे अगाडि सारेको मात्रै हो। र राष्ट्रिय सभाको विधायन समितिमा लामो छलफल भएर उहाँहरूले उठाउनु, पत्रकारहरूले उठाएको धेरै कुराहरू त्यही सम्बोधन गरेर हामीले, पत्रकारको त त्यही होला नि त, युनियनको तर्फबाट अहिले चाहिँ सूचना आयोगको अध्यक्ष प्रमुखजी हुनुहुन्छ सुरेशजी, चौतारीको तर्फबाट महेन्द्र विष्टजी, अहिले उहाँ पिएसओको अध्यक्ष हुनुहुन्छ, र सेन्टरको तर्फबाट के आचार्य, हजुर यस, उहाँहरू तिनजनालाई राखेर अन्तिममा एउटा सहमति जुटाएर अनि नेपाली कङ्ग्रेसका मान्यज्यूहरू, नेकपा एमालेका मान्यज्यूहरू, माओवादी केन्द्र, एकीकृत समाजवादीका र जसपाका मान्यज्यूहरू सबैले सर्वसम्मत एउटा निर्णय गरेर चाहिँ राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रिय सभाको विधायन समितिबाट पास भएर राष्ट्रिय सभाको, राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा आएको थियो। अहिले प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएर अहिले चाहिँ समितिमा छलफलको क्रममा छ। अहिले पनि फेरि त्यही बाजा बजाइरहेछ क्या पत्रकार साथीहरूले। त्यसमा ठुलो चाहिँ दुईवटा चाहिँ विषय के थियो भने, यद्यपि यो प्रस्ताव चाहिँ रेखाजीको पालामा गएको हो, भए पनि त्यही ठाउँमा म मन्त्री भएर गएको छु त सरकारले लगेको विधेयक मान्नु पऱ्यो नि मैले, होइन। र हामीले दुईवटा कुरामा चाहिँ ज्यादा चाहिँ विवाद थियो। एउटा कुरो चाहिँ सञ्चालक समितिको या प्रेस काउन्सिलको अध्यक्ष र सदस्यहरू जो मनोनित हुन्छन् पदेन बाहेकका, तिनीहरूको चाहिँ सिफारिसको लागि एउटा सिफारिस समितिको प्रस्ताव थियो। त्यहाँ प्रस्ताव सिफारिस समितिको अध्यक्ष मन्त्रालयको सचिव, सदस्यहरू मन्त्रालयको एकजना सहसचिव र एकजना विज्ञ मन्त्रालयले मनोनित गरेको, तिनजनाले चाहिँ सिफारिस गर्नको लागि प्रक्रिया अगाडि बढाउने अनि आफ्नो चाहिँ तपाईँको कार्ययोजनाहरू पेस गर्ने, त्यसबाट इन्टरभ्यू दिने, त्यसको आधारमा चाहिँ उसको योग्यताक्रम निर्धारण गरेर तिनजनाको मन्त्रालयमा पेस गर्ने, मन्त्रीले चाहिँ तिनजना चाहिँ संसदमा क्याबिनेटमा लगेर सरकारले चाहिँ तिनजना मध्ये एकजना चाहिँ छान्ने। यसमा चाहिँ उहाँहरूको चाहिँ साह्रै ठुलो चाहिँ विरोध रहेको हुनाले कहिले भन्नुहुन्छ राष्ट्रपतिको संयुक्तमा बस्नु पऱ्यो, सचिवको होइन, कहिले भन्नुभयो सभामुखको, कहिले भन्नुभयो योजना आयोगको सञ्चार मन्त्रालय हेर्ने सदस्यको नेतृत्वमा भन्नुभयो। यो सबै एउटा आग्रह, इमोसनल चाहिँ ट्र्याप भन्छु क्या मैले यसलाई, इमोसनल ट्र्यापको मात्रै कुराकानी गरेको छ। ल होला ल चाहिँ सचिवको, अनि सचिव किन नहुने भन्दाखेरि एउटा कर्मचारीको अगाडि अन्तर्वार्ता दिएर कि प्रेस काउन्सिलमा अध्यक्ष हुने भन्ने थियो उहाँहरूको भित्री कुरा चाहिँ। त्यसो भए त्यही कुरा हटाइदिन्छु मैले। त हामी पनि हाम्रो समितिमा पनि छलफल हुँदाखेरि लामो छलफल हुँदाखेरि सहमति गऱ्यो भने त्यसो भए ओ यो चाहिँ राष्ट्रपति इन्डियामा के भएको छ, बेलायतमा के भएको छ, अमेरिकामा के भएको छ भन्ने होइन, नेपालमा के गर्ने भन्ने कुरा मुख्य कुरा हो। त्यहाँको लोकतन्त्रको परिभाषा आफ्नै छ, त्यहाँको चाहिँ पृष्ठभूमि अर्कै छ, हाम्रो पृष्ठभूमि अर्कै छ। र मैले भने चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ त्यतिखेर हामीले राम्रो सहमति उहाँसँग, उहाँहरूको पनि सहमति मैले के ल्याएँ भनेदेखि त्यसो भए सिफारिस समिति नराख्ने, मन्त्रालयले तिनजनाको प्रस्ताव लैजान्छ, क्याबिनेटले निर्णय गर्छ सिधै भनेर राष्ट्रिय सभामा त्यही कुरा पास भएर त्यो कुरा अहिले प्रतिनिधि सभामा छ। त्यस कारणले यसमा फेरि चाहिँ आपत्ति किन, आपत्ति गर्नुपर्ने कुनै कारण देख्दिनँ मैले। दोस्रो कुरो अब हुँदा हुँदा अर्को कुरा के थियो भने हामीले हाम्रो मन्त्रालयको सायद त्यतिखेर चाहिँ रेखाजीले त्यही सोच्नुभयो होला, मन्त्रालयको सचिवहरूले त्यही सोचे होला, सरकारले त्यही कुराको चाहिँ क्याबिनेटबाट पारित गरेर त्यो संसदमा पेस भएको थियो। त्यो भनेको के थियो भनेदेखि मन्त्रालयमा चाहिँ प्रेस काउन्सिलको अध्यक्ष कुनै कारणवश भ्रष्टाचार लागेर वा केही अभियोग लागेर त्यो निलम्बनमा पऱ्यो भने त्यस्तो बेलामा चाहिँ कार्यकारी अध्यक्ष कसरी छान्ने भन्ने थियो प्रस्ताव। त्यसमा चाहिँ जे निलम्बनमा पऱ्यो, भ्रष्टाचारको केसमा निलम्बनमा पऱ्यो भने